कुनै पनि मुलुक विश्व समुदायमा बलियो बन्नका लागि अन्य सम्पूर्ण स्रोत साधन भएर मात्रै पुग्दैन। मुलुकको बलियो उपस्थितिका लागि कूटनीतिक क्षेत्र बलियो र प्रभावकारी हुनै पर्ने हुन्छ। विश्व जगतमा देशको भूमिका सशक्त बनाउँदै राष्ट्रको स्वार्थलाई केन्द्रमा राखी उद्देश्य प्राप्तिका लागि रणनीति बनाउने र त्यस्ता रणनीतिलाई सफल बनाउन चालिने चाल वा कुटिलता नै कूटनीति हो। तर के नेपालमा कूटनीतिक क्षेत्रले राष्ट्रहितका लागि सशक्त प्रदर्शन गरेको छ त? यो शोचनीय विषय हो। शुक्रबार संसदीय समितिमा समेत कूटनीतिक नियोगको प्रभावकारिताका बारे छलफल गरिएको छ, जहाँ अधिकांश सांसदले कूटनीतिक प्रभावकारितामा मुलुक चुकेकोले सुधारका आयामहरूबारे चर्चा गरेका छन्। संसदीय समितिका सदस्यहरूले विदेश स्थित नेपाली राजदूतहरू र कूटनीतिक नियोगमाथि प्रश्न नै उठाएका छन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो प्रश्न उठाएका हुन्। बैठकमा नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले विदेश स्थित नेपाल नियोग र राजदूतहरूको कार्यक्षमतामाथि प्रश्न उठाए। उनले वैतनिक र अवैतनिक दुवै किसिमका नियोगहरूबाट ठोस उपलब्धि के प्राप्त भएको हो भन्ने विषयमा सरकारसँग जवाब समेत मागे। सरकारले नियोगमा खटिने व्यक्तिहरूलाई तालिम दिइन्छ कि दिइँदैन भन्ने प्रश्न समेत उनले गरे। चेकलिस्ट दिइन्छ वा दिइँदैन भन्ने प्रश्न गर्दै सरकारले समीक्षा गर्नुपर्नेमा उनको जोड छ। सांसद आचार्यले विदेश स्थित नेपाली राजदूतहरूको कार्य सम्पादनको मूल्याङ्कनको बारेमा स्पष्टता समेत खोजेका छन्। आर्थिक विकासका लागि सहयोग जुटाउने, श्रमिकको सुरक्षा गर्ने तथा अन्तर्राष्ट्रिय फोरमहरूसँग सहकार्य गर्ने विषयमा पनि राजदूतहरूको भूमिका स्पष्ट हुनुपर्ने उनको धारणा छ।
समग्रतामा हामीले जस्तो अब मिडल इस्ट या युरोप या भनौँ अमेरिका या अरू East Asia, South East Asia, यी सबै ठाउँहरूमा हामीले जुन मान्छेहरू पठाएका छौँ त्यसको चाहिँ के भने उपलब्धिहरू के छ, प्रयत्नहरू कस्तो भइरहेछ, सफल छ कि छैन, होइन, त्यो हामीले चेकलिस्ट दिएर पठाएर चेकलिस्टको आधारमा हामी कसरी मार्किङ गरिरहेका छौँ।
समिति बैठकमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले पनि विदेशस्थित नेपाली दूतावासको कामप्रति गम्भीर प्रश्न उठाए। उनले विभिन्न देशहरूमा कार्यरत नेपाली राजदूतबारे टिप्पणी गर्दै उनीहरू सुतेर बसेको जस्तो देखिने गरेको आरोप लगाए। शाहले विदेशस्थित नेपाली दूतावासबाट अपेक्षित काम नदेखिएको टिप्पणी समेत गरेका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको सुरक्षामा समेत दूतावासहरू चुकिरहेको आरोप शाहको छ। राजदूतहरू अयोग्य भएको हो या योजनाविहीन बनाइएको हो भन्ने विषयमा उनले सरकारको जवाब माग गरे।
दोस्रो, हाम्रो राजदूतहरू जो विभिन्न देशहरूमा छ त्यो सुतेर बसे जस्तो देखिन्छ कि त्यो अयोग्य हुन् कि त्यसलाई योजना छैन। योजना छैन भने परराष्ट्र मन्त्रालय के गरेर बसेको छ? योजना दिएको छन् ती एम्बेसडरहरू किन काम गर्दैन?
समिति बैठकमा एमाले सांसद सुनिता बरालले पनि वैदेशिक नियोगमा कार्यरत नेपाली राजदूतहरूको व्यवहार र उपस्थितिमाथि टिप्पणी गरिन्। उनले केही राजदूतहरूको कार्यशैलीले देशको प्रतिष्ठामाथि असर पारिरहेको समेत आरोप लगाइन्। देशबाट ठूलो अपेक्षा गरेर राजदूतहरू पठाउने गरिए पनि कतिपय स्थानमा औपचारिक पोसाक लगाएर उपस्थित हुने मामिलामा पनि कन्जुसाई गरेको देखिएको उनको टिप्पणी छ। सरकारले आर्थिक कूटनीति योजनामाथि प्रश्न उठाउँदै उनले स्पष्ट योजना, जिम्मेवारी र अनुगमन सहित दूतावासहरूलाई अझ प्रभावकारी बनाउने आवश्यकता रहेको उनको भनाइ छ।
हामीले मन्त्री राजदूतहरू बनाउने कुराको टिओआर र उहाँहरूलाई दिने टास्कमा रिभ्यू गर्नुपर्छ। यो सुनवाई त सकिहाल्यो, तर फेरि यसलाई चाहिँ हामीले केही डकुमेन्टेसनमा काम गऱ्यौँ भनेर भनिएको थियो। यसमा चाहिँ कस्तो भने हामीले देशबाट यति धेरै अपेक्षा गरेर राजदूतहरू पठाउँछौँ, यहाँबाट मन्त्रीहरूको भिजिट हुँदासम्म राजदूतको उपस्थिति चाहिँ अनौपचारिक रूपमा जस्तो देखिन्छ। कतिपय ठाउँमा त फर्मल ड्रेसै लाएर उपस्थित हुने कुरामा पनि उहाँहरू कन्जुसाइ गरेको मैले देखेँ।
अन्य सांसदहरूले समेत कूटनीतिक नियोगहरूको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। नियोगहरूको कार्यशैलीमा आमूल परिवर्तनका लागि सरकारले प्रभावकारी योजना र रणनीति सहित सहजीकरण गर्नुपर्ने सुझाव अन्य सांसदहरूको छ। शुक्रबारको समिति बैठक वैदेशिक भ्रमण लगायतका समसामयिक विषयमा परराष्ट्र मन्त्रालयसँग छलफल गर्न बोलाइएको थियो। वैदेशिक कूटनीति र दूतावासको भूमिकामाथि सांसदहरूको प्रश्न र टिप्पणीले सरकारको कूटनीतिक संरचनामै गम्भीर प्रश्न उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।